सोफाको कपडा मिलेर नमिलेर कपडा चेन्ज गर्न लागिरहेको।
हुनु पर्यो हजुर।
हँ?
साला यो दुख का खत्म नहीं होता बे।
यो र यो देखिँदैन होला क्यामेरामा त। अहिले चाहिँ अफिसमा छु म। खाजा अर्डर गरेको, त्यही खाजा लिनलाई गइरहेको छु म। कन्टेन्ट यही बनाउनु पर्ला भनेर सोचिरहेको चाहिँ केही खिच्ने दिमागमा छैन आज इन्ट्रेस्टिङ। सो पठाओ फुडबाट फुड आएको छ। Let's see कता हुनुहुन्छ, पुगिसक्नु भयो भन्दैछ। हजुर खा मैले दुइटा लिएर आएको थिएँ कि, दुइटा अर्डर गरेको थिएँ, एउटा त आउँदै आएन भाइ। अघिसम्म चाहिँ अर्डर कन्फर्म भनेको थियो, अहिले चाहिँ पुरै क्यान्सल गरिदिएको छ कि फेरि। खाजा मजाको पनि फेरि धेरै टाढाबाट पनि होइन कि, त्यही त नजिकै जस्ट 500 मिटर्स अवे हाम्रो यहाँबाट। लिन जानलाई अल्छी लाग्छ, के गर्ने, यस्तो छ जिन्दगी। तर पठाउको त खासै एक्सपेन्सिभ पनि छैन, डेलिभरी चार्ज 30 रुपिस मात्र लाग्छ। सो केही त्यति धेरै एक्सपेन्सिभ छैन पठाउ चाहिँ, नजिकै जति नजिक छ त्यही हिसाबमै चार्ज लिन्छ, नत्र भए अरूहरूमा चाहिँ 100 रुपियाँ लिन्छ मिनिमम डेलिभरी चार्ज। पठाउमा त्यस्तो छैन, त्यही भएर पठाउ फुड है is the best. खाजा आएन छिलक खाजा सम्झ त्यही छ क्या हो। खै मलाई पनि थाहा छैन। एउटा बफ चिल्ली चाउमिन, एउटा बफ चिल्ली मोमो। आजको खाजा चाहिँ यही हो हाम्रो। यो गिफ्ट आएको छ मलाई, यो इन्डियाबाट मलेसिया साक्षीले ल्याइदिएको गिफ्ट, सानो सानो पर्फ्युम। अब हामी खाजा खान्छौँ र हेरौँ, दिनदिनै खाजाको टाइम ल्याप्स भाइ केही पनि खिच्न सकेको छैन। इन्ट्रेस्टिङ, आज पनि खिचाउँ त्यही है। सन्दीप, सन्दीपलाई देखाउनु भ्लगमा आज।
है।
होइन सन्दीप?
हो।
हामी यहाँ सोफाको कपडा मिलेर नमिलेर कपडा चेन्ज गर्न लागिरहेको।
हुनु पर्यो हजुर।
हँ?
अलिकति ब्लगर।
दिन झ्याउ लाग्ने भयो, भ्लग गऱ्यो भनेर।
ब्लगरहरूको जिन्दगी छ यार।
छैन।
ए,
म त मेरो लाइफ याद गर्नलाई मात्रै के।
ए, त्यो पनि हो।
कस्तो याद नहुने रहेछ नि त।
छोराछोरीले पनि सम्झोस् न हेरेर।
कपडा के भएको?
यो कपडा छैन क्या, त्यत्रो अस्ति त्यत्रो म्यासेज गर्दा ल्याउँदा ल्याउने दिनमा म्यासेज गर्दा खोइ मतलबै हजुरले गर्नु भएन त्यो चाहिँ।
कुन कपडा थियो हाम्रो?
हाम्रो
यो कपडा, योसँग मिल्दोजुल्दो कपडाहरू निकाल न। किन यो क्याटलगै नआएको कि?
होइन, यो कपडै छैन के।
यो भइहाल्छ नि।
हजुरले पास गर्नुभयो।
यो पो पास, यो पास भएको, यो छैन यसको मिल्दोजुल्दो। यस्तो छ कपडा। यो त अलिकति भएन, अरू मन्दिर भयो कि है। लाइट लाइट यसमा पनि छैन। बेज कलरको चाहियो क्या। यसमा डार्क डार्क कलरको कपडा बेसी भयो, यसमा डार्क कलरको कपडा बेसी भयो क्या। कलरफुल धेरै रहेछ यसमा चाहिँ। यो हुन्छ।
त्यही त, यही हानिदिउँ क्या भने।
यो पनि हुन्छ।
यही त देखाइरहने अस्ति फोटो पठाएको।
यो र यो देखिँदैन होला क्यामेरामा त। म चाहिँ अहिले घर पुगेँ। अहिले घर पुग्दाखेरि टाइम चाहिँ 8 बजे ठ्याक्कै। त्यहाँ म अघि धेरै कुरा गरिनँ, धेरै भिडियो पनि सुट गरिनँ। अफिसबाट चाहिँ त्यहाँ सिधा त्यो मैले अघि सोफा डेलिभरी गर्नुपर्ने थियो एक टुक्राको, त्यहाँको लागि फोन गरेको थिएँ। अलिकति कपडा एउटाको चाहिँ अरू चाहिँ पाएँ, एउटा कपडा चाहिँ ठ्याक्कै आउट अफ स्टक भयो, रिस्टकै भएन भनेर खबर आएको भएर कपडा सेलेक्ट गर्न गएको। त्यो सेलेक्ट गरेर अनि त्यहाँ भाइसँग एकछिन कुरा गरेँ, सन्दीप भाइसँग, रिगार्डिङ के भइरहेछ अहिले सिचुएसन मार्केटमा कामको। त्यसपछि म फर्केर आएँ अनि घर पुगेँ अहिले चाहिँ। र मेरो आज चाहिँ के भन्छ evening ritual with the milk, म पुगेँ। अब रिगार्डिङ आजको डेको समरी गर्दा चाहिँ खासै के इन्ट्रेस्टिङ भएन आज दिन, सब ढिलै उठ्यो अनि केही पनि प्रोडक्टिभ पनि खासै गर्न पाएन। गीत सित चाहिँ गाइयो, टिकटकमा दुइटा चाहिँ पोस्ट गरेँ, त्यही हो आजको उपलब्धि भनेको चाहिँ मेरो। त्यो चाहिँ अलिकति रेस्पोन्स पनि राम्रो आएको छ मलाई अघि हेर्दा। अरू त केही खासै उपलब्धि छैन आज दिनमा, इन्ट्रेस्टिङ पनि छैन भिडियो I guess, केही सर्ट्सहरू पनि छैन, युनिक के गर्छु भनेर पनि सोच्न सकेन। डेली भ्लग गर्न गाह्रो चाहिँ गाह्रै छ। 30 days I guess complete भयो जस्तो लाग्यो। तर 30 डेज पनि हेर्दाखेरि ब्याक फर्केर हेर्दाखेरि चाहिँ मैले गरेँ है भने जस्तो मलाई खुसी चाहिँ लाग्यो, किनभने एकदम टफ टास्क थियो होला जिन्दगीको, त्यो गरेँ। अहिले पनि भ्लगिङ्स मात्र भइरहेछ, एडिट्सहरू सबै गर्न सकेको छैन। अब रिगार्डिङ एडिट्स डे 10सम्म चाहिँ मैले गरेँ जस्तो लाग्यो, त्यसपछि चाहिँ अरू चाहिँ मैले गरेको छैन धेरै। अब चाहिँ भोलि या आजै हेरौँ के हुन्छ, चार्जर एडिट गरेर सकाउँछु अनि अपलोड गरिदिनु पऱ्यो यार। त्यो टेन्सन अब अस्तिको विकमा गर्नुपर्ने थियो, त्यो अस्तिको विक गर्नै सकिनँ, अलिकति टेन्सन भयो, धेरै एडिट्सहरू गरेँ होइन। अब यो विक चाहिँ म जसरी नै अहिलेसम्मको भन्दा नि जबसम्म 20-25 डेजसम्मको चाहिँ म ट्राई गरेर त्यो सकाउँछु, ट्राई गर्छु। अलिअलि हात पनि बसिसक्यो एडिट गर्नलाई, फास्ट पनि हुँदैछ कामहरू पहिलाभन्दा चाहिँ। अब चाहिँ अरूभन्दा चाहिँ केही छैन। सो आजको भिडियो चाहिँ बोरिङ भयो, sorry, I hope you forgive me होइन, केही गर्न सकेन, प्लिज बियर विथ मी होइन। अहिले पनि अब भोलि let's see, I will try, let's hope also भोलि राम्रो होस्, रमाइलो होस्, भ्लग रिलेटेड पनि लाइफ रिलेटेड पनि केही नयाँ होस् न। So के I could show you guys केही इन्ट्रेस्टिङ नयाँ मेरो लाइफमा। छन त अझै पनि मेरो लाइफ इन्ट्रेस्टिङ नै छ, तर मैले के देखाउँ के नदेखाउँ भन्ने मात्र मलाई थाहा नभइरह हो। बिस्तारै फिगर आउट हुँदै जान्छ नि, धेरै क्यारेक्टर्सहरू छ लाइफमा, त्यो पनि हेरौँला। सबैजना अब फ्रेन्डली त हुँदैन, सो देखाउन पनि अलिकति गाह्रो हुन्छ, त्यही भएर अब हेरौँ अब के हुन्छ आज र भोलिको के हुन्छ, let's see. So thank you for watching till the end. I would like to wrap this video right here भनौँ न। सो भोलि भेटौँ with new energy, with new vlog होइन, it's new day अनि एउटा नयाँ आउटकम। हेरौँ भोलि के हुन्छ, let's see. आज के गरेछ नि तर थकाइ लागिरहेछ भने जस्तो मात्र कुरा हो जहिले पनि। So see you around tomorrow, bye bye.